Terve kaikki, tervetuloa taas suomen kielen kurssille. आज यो भिडियोमा हामी एउटा शब्दलाई कसरी विभिन्न किसिमले प्रयोग गर्न सकिन्छ भन्ने विषयमा पढ्नेछौँ है त। यसमा मैले नेपालीमा पहिले लेखेर राखेको छु, खान्छु, खाँदिन, खाऊ, नखाऊ, खाऊँ, खाएँ है। सुरुमा यसको जुन धातु शब्द भनिन्छ, त्यो क्रियापद, त्यो चाहिँ खानु हो। खानु भनेको फिनिस भाषामा सुएडा हुन्छ, सुएडा। अब यो सुएडा एकदम आधारभूत शब्द हो। यो आधारभूत क्रियापदलाई अब विभिन्न किसिमले हामी प्रयोग गरेर एकचोटि हेर्छौँ है त। अब सुएडा भनेको सुरुमा भर्ब टाइप 2 हो भन्ने कुरा थाहा पाउनुपर्छ। भर्ब टाइप कसरी पत्ता लाग्छ भन्ने कुरा तपाईले यही टिकटकको प्रोफाइलमा अरू भिडियोमा हेर्न सक्नुहुन्छ। अब पहिलोचोटि हामी यो प्रयोग गर्दैछौँ है, यसलाई यहाँ हेरौँ त। सुएडा भनेको भर्ब टाइप 2 हो, यो भनेको इङ्ग्लिसमा टु it हुन जान्छ। अब यो टु इटलाई हामीले भर्ब टाइप 2 भएको कारणले गर्दा पछाडिको डा हटाउँछौँ र बाँकी रहन्छ सुय रहन्छ। अब सुयमा म खान्छु भन्नु पर्यो भने एन जोडिन्छ, त्यसको क्रियापदमा एन जोडिने भएर यहाँ एन राख्छौँ र अब बन्छ मिना सुयन, अर्थात् सुयन मात्रै पनि राख्न सकिन्छ। अब खान्छु भन्नु पर्यो भने यहाँ हुने रहेछ मिना सुयन अथवा सुयन मात्रै, सुयन। यो भएपछि म खान्छु भन्ने अर्थ राख्छ। अब यसको म खाँदिन, ठ्याक्क नेगेटिभमा जाउँ। अब खाँदिन भन्नु पर्यो भने यो जुन पछाडि जोडिएको छ एन, यो एन अगाडि आउँछ र त्यो ईसँग बस्छ अनि बाँकी रहेको राखिन्छ। यो पहिलो पर्सनल प्रोनाउन फर्स्ट पर्सनमा प्रयोग गर्दैछौँ है। त्यस्तै अब यो के हुने भयो, यहाँ सुरुमा एन राख्यौँ अनि बाँकी रह्यो सुय मात्रै है। अब यो एनलाई यत्तिकै छोड्न मिल्दैन, यसको अगाडि हामी ई थपिदिन्छौँ। अब एन सुय भएपछि अब बन्यो खाँदिन, म खान्न अथवा खाँदिन भन्नु पर्यो भने एन सुय, सुयन खान्छु, एन सुय खाँदिन। अब कसैलाई खाऊ भनेर आदेश दिनु पर्यो है, यो इम्पेरेटिभ फर्म भन्छ, फिनिसमा इम्पेराटिभी भन्छ। अब इङ्ग्लिसमा इम्पेरेटिभ फर्म बनाउँदाखेरि कसैलाई खाऊ भन्नु पर्यो, आदेश दिनु पर्यो भने खास गाह्रो छैन। यो अघि हामीले जुन एन थपेको थियो त्यो मात्रै हटाउने बित्तिकै खाऊ भन्ने आदेश बनिहाल्छ। सुय भन्यो भने खाऊ भनेको अर्थ लाग्छ, सुय है। अब त्यस्तै नखाऊ भन्नु पर्यो। नेपाली भाषामा आऊ नआऊ, जाऊ नजाऊ, खाऊ नखाऊ बने जस्तै फिनिसमा चाहिँ त्यो नको ठाउँमा एला रहन्छ है। अब यसमा एला प्रयोग गरियो भने नगर भन्ने अर्थ दिन्छ, आदेश नै दिएको हो तर नगर भन्नलाई। अब अघि के आएको थियो, सुय आएको थियो, एला सुय भन्यो भने नखाऊ भन्ने रहन्छ। कसैलाई खाऊ भन्नु पर्यो भने सुय, कसैलाई नखाऊ भन्नु पर्यो भने एला सुय है। नेपालीमा नखाऊ भने जस्तै एला सुय हुन जान्छ। त्यस्तै अब खाऊ भन्ने, let's it, इङ्ग्लिसमा भन्दा let's it, नेपालीमा भन्दा खाऊ, गरौँ, भनौँ, सुतौँ, जाउँ, यस्तो हुन्छ नि। त्यो बनाउनु पर्यो भने यो पनि भर्ब टाइप थाहा हुनुपर्छ। सुरुमा कुन भर्ब टाइप हो त्यसको आधारमा के जोडेर यो बन्छ भन्ने कुरा थाहा पाउन सकिन्छ। यो भर्ब टाइप 2 भएको हुँदा भर्ब टाइप 1 बाहेक, भर्ब टाइप सुरुमा जुन पहिलो भर्ब आउँछ त्यो भर्ब टाइप 1 बाहेक बाँकी अरू सबै भर्बहरूमा एएन अथवा एएन, अब यसलाई फिनिसमा भन्दाखेरि एन अथवा एन, यो जोडेर हामीले भर्ब टाइप के खाउँ भनेर बनाउन सक्छौँ। जस्तै अब यहाँ के हुने भयो, सुय भनेको अघि खाऊ नखाऊ यसमा आइसकेको छ, सुयडा बेसिक फर्म हो खानु भन्ने। अब यसैको पछाडि जे छ त्यही दोहोऱ्याइदिउँ अनि एन राखिदिउँ, एन सुयड्यान भयो भने खाऊ भन्ने अर्थ लाग्छ, सुयड्यान। त्यस्तै अब खाएँ भन्नु पर्यो, I ate है, पास्ट टेन्स अथवा यसलाई चाहिँ इम्पर्फेक्टिभ पनि भन्छ, पास्ट टेन्स। अब पास्ट टेन्स गर्नको लागि पनि हामीलाई सुरुमै भर्ब टाइप चाहिन्छ, तर अहिले यो भर्ब टाइप 2 भन्ने थाहा भइसकेको हुँदा अब सुयडा छ, अब यसलाई म खान्छु भन्नु पर्यो भने सुयन आएको थियो भने अब म यसलाई खाएँ भन्नु पर्यो भने स्वेन हुन जान्छ। यो अलिकति फरक किसिमले प्रयोग हुन्छ। यो चाहिँ उ अ यस्तो यस्तोमा चाहिँ अलिक फरक किसिमले अ इ राख्नुपर्ने हुन्छ। स्वेइन भन्यो भने खाएँ भन्ने अर्थ लाग्छ। अब एकचोटि बुझिसकेपछि अर्को एउटा सानो प्र्याक्टिस गरेर हेरौँ है त। अब एकचोटि बस्नु क्रियापदलाई हामी प्रयोग गरेर हेर्छौँ। बस्नु भनेको फिनिसमा आसुवा हो, आसुवा। अब यो आसुवा भर्ब टाइप 1 हो, यो भेर्बिन ट्युपी युक्रेन हो यो। अब यसलाई हामीले विभिन्न फर्महरूमा प्रयोग गरौँ है त। आसुवा भर्ब टाइप 1, यसको अन्तिममा दुईवटा भावेल हुन्छ, त्यही भएर भर्ब टाइप 1 भयो। अब यसलाई हामी सुरुमा बस्छु भन्ने बनाउँछौँ। बस्छु बनाउनको लागि लास्टमा जे छ त्यसलाई हटाइदिन्छौँ, त्यसको ठाउँमा एन राख्छौँ। भनेपछि एएसयु रह्यो प्लस एन गरेपछि आसुन भन्ने बन्छ। अब यो आसुन भनेको चाहिँ के भयो? बस्छु भन्ने बन्यो। अब जे जोडेको हो त्यसलाई टुक्र्याएर हेरौँ है त। आसु यो आएको थियो अघि, अनि यो राखेपछि बस्छु बनेको थियो। भनेपछि अब यसलाई के गर्छौँ हामी? यही हटाइदिन्छौँ, आसु मात्रै रह्यो। अब यसमा यसलाई अगाडि लगेर राखिदिउँ, एन आसु, बस्दिन त भयो, तर यसलाई यत्तिकै छोड्न मिल्दैन, यसको अगाडि ई पनि राखिदिन्छौँ। एन आसु भन्यो भने अब बस्दिन भन्ने अर्थ लाग्छ। अब कसैलाई बस भनेर आदेश दिनु पर्यो भने अघिको जे गरेको त्यति मात्र राखिदिउँ, आसु मात्र राखिदिएपछि बस भनेर आदेश दियो। अब नबस भन्नु पर्यो भने न भनेको याद गर्नु, अघि पनि भनिएको थियो, आला, आला राखिसकेपछि एज it is राखिदिउँ। आला आसु भनेपछि नबस भन्ने अर्थ लाग्यो। अब यो भर्ब टाइप 1 भएको हुँदा अघि हामीले भर्ब टाइप 2 भएको थियो, त्यही भएर हामीले एएन अथवा एएन यो जोडेको थियौँ भने अब यसमा चाहिँ तान जोड्नुपर्ने हुन्छ। जस्तै एएसयु राख्यो अनि टिएएएन आसुतान, यो भनेको अब बसौँ भन्ने अर्थ रहन्छ। र याद गर्नु, यदि यो यसको ठाउँमा यदि ए अथवा ए आइदिए भए हामी त्यसलाई चाहिँ ई बनाइदिनु पर्ने हुन्थ्यो। जस्तो ते राखेपछि आसु तेतान बनाउनु पर्ने हुन्थ्यो। अहिले के हुने भयो? आसुतान मात्रै भयो है। त्यस्तै अब रह्यो अन्तिममा बसे भन्ने। अब यो भर्ब टाइप 1 हो। भर्ब टाइप 1लाई बसे, बस्छुबाट बसे पास्ट टेन्स अर्थात् भूतकाल बनाउनु पर्यो भने आसुइन यो हुन जान्छ। यु छ, यसको ठाउँमा हामी एउटा आई पनि जोड्छौँ र त्यसपछि पास्ट टेन्स बन्छ। र यहाँ याद गर्नुपर्ने कुराहरू म तपाईँलाई देखाइदिन्छु है त। बस्छु भनेर बनाउँदाखेरि हामीलाई के थाहा हुनु पर्यो? पर्सनल प्रोनाउन के के लिएको छ त्यो थाहा हुनु पर्यो। जस्तै मिना हुँदा एन जोडिन्छ, सिना हुँदा टी जोडिन्छ, ह्यान हुँदा भावल रिपिट जोडिन्छ, एक्सेप्ट भर्ब टाइप 2। यसरी यो थाहा हुनु पर्यो। बस्दिन भनेर बनाउँदा नेगेटिभ बनाउँदाखेरि, प्रेजेन्टको नेगेटिभ बनाउँदाखेरि पछाडि जे स्टेम जोडिएको हो त्यसलाई अगाडि लगेर राखिदिन्छौँ। जस्तै अघि एन जोडेको थियो भने एन आसु, एत आसु, ए आसु भन्ने हिसाबले यो अरू अरू पर्सनल प्रोनाउनमा बनाउँदै जानु पर्यो। त्यस्तै बस भन्नु पर्यो भने फर्स्ट पर्सनमा जुन बनाएको हो अथवा सेकेन्ड पर्सनमा जुन बनाएको हो त्यो सेकेन्ड पर्सनको अन्तिमको स्टेम हटाइदिने बित्तिकै बस भन्ने अर्थ रहन्छ। जस्तो यो जोडिएर बस्छु बनेको थियो, यही हटाइदियो भने बस भन्ने अर्थ रहन्छ भने अगाडि एला थपिदियो र बस हालिदियो भने नबस भन्ने अर्थ लाग्छ। भने भर्ब टाइप 1मा तान अथवा ट्यान यो जोड्छौँ र त्यो बाहेक अरू भर्बमा एन अथवा एएन यो दुईटा जोडेर हामी बसौँ, गरौँ, खाउँ भन्ने बनाउँछौँ। त्यस्तै अन्तिममा सबभन्दा मेन खेल के हो? यसको आई हो। पास्ट टेन्स बनाउनु पर्यो भने आईले मुख्य भूमिका खेलेको हुन्छ है। त्यो आई कहाँ राख्ने, कहाँ नराख्ने, केसँग जोडेर राख्ने भन्ने चाहिँ अलि लामो हुन जान्छ, हामी अरू कुनै भिडियोमा पढ्ने नै छौँ। आजको लागि चाहिँ मैले एउटा शब्द विभिन्न रूपहरू कसरी परिवर्तन हुन्छ भन्ने कुरा छोटकरीमा देखाएँ है त। ल, अर्को भिडियोमा हामी फेरि अर्को प्रस्तुति लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेललाई हाम्रो प्रोफाइललाई फलो गर्न नबिर्सिनु है त। हस्, thank you very much.